कपिलवस्तुको बारङ्गा नगरपालिका 2 मा अवस्थित पिपरा अस्पतालले न्यूनतम सेवा मापदण्ड कार्यान्वयन कार्यक्रम अन्तर्गत समीक्षा तथा मूल्याङ्कन कार्यक्रम सम्पन्न गरेको छ। बिहिबार आज नगर प्रमुख चक्रपाणी अर्यालको अध्यक्षतामा बसेको विशेष कार्यक्रममा अस्पतालको समग्र प्रगति, सेवा स्तर र सुधारका सम्भावनाहरूबारे विस्तृत छलफल गरिएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिका प्रतिनिधि डाक्टर अच्युत शर्माले समितिबाट तयार पारिएको विस्तृत प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रस्तुत प्रतिवेदनमा अस्पतालले पछिल्लो समय सेवा प्रवाहमा ल्याएको सुधार, संरचनागत मजबुती, जनशक्ति परिचालन, औषधि तथा उपकरण व्यवस्थापन लगायतका विषय समेटिएका थिए। प्रतिवेदन अनुसार पिपरा अस्पतालले न्यूनतम सेवा मापदण्ड कार्यान्वयनमा 60% अङ्क प्राप्त गर्दै सन्तोषजनक प्रगति हासिल गरेको उल्लेख गरिएको छ। यद्यपि गत वर्ष यस अस्पतालले 68% अङ्क प्राप्त गरेको थियो। सेवा विस्तार, संरचनागत सुधार, बिरामी मैत्री सेवा प्रवाह तथा विभिन्न सूचकहरूमा अस्पतालले प्रभावकारी ढंगले काम गरिरहेको प्रतिवेदनले देखाएको छ। तर केही क्षेत्रमा अझ सुधार आवश्यक रहेको सुझाव पनि समितिबाट प्रस्तुत गरिएको छ। नगर प्रमुख चक्रपाणी अर्यालले अस्पताल सुधारमा नगरपालिकाले उच्च प्राथमिकता दिएको उल्लेख गर्दै भौतिक संरचनाको अभावका कारण सेवा प्रवाहमा चुनौतीहरू देखिए पनि तिनलाई शीघ्र समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पिपरा अस्पताललाई आधुनिक सेवा मैत्री र सर्वसुलभ स्वास्थ्य सेवा केन्द्रका रूपमा विकास गर्नु नगरको प्रमुख लक्ष्य भएको उहाँले बताउनुभयो। अस्पताल प्रशासन शाखा प्रमुख राजु सुनारीको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा जनस्वास्थ्य निरीक्षक उमेश चन्द्र घिमिरेले अस्पतालको वर्तमान अवस्था, चुनौती, आगामी योजना तथा रणनीतिक कार्यक्रमहरूबारे विस्तृत खालका प्रस्तुति राख्नु भएको थियो। कार्यक्रममा जनप्रतिनिधि, सामुदायिक वनका पदाधिकारी, अस्पतालका कर्मचारी, समाजसेवी लगायतको सहभागिता रहेको थियो।